अनि यार बिहा गरियो इन्डोनेसिया होइन, तर मुस्लिम धर्ममा क्या यार यो यार काट्नै पर्ने के हो कि यस्तो यार होइन
हजुर। हजुर हजुर।
यार, बरु होइन त जन्मिँदाखेरि पाएको हो कि होइन?
जाँदैन होला।
कसले भन्नु जाँदैन भनेर।
कहाँ जान्छ?
फर्स्टचोटि इन्डोनेसियाको झलुङ्गे पुलमा आइयो होइन हामी।
अँ, जान्छ। फेवातालमा साइली डुङ्गा
डुङ्गा सलल
सम्झनामा तिम्रो
सम्झनामा तिम्रो तस्बिरै झलल।
तस्बिरै झलल।
हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। हामी चाहिँ आज अलि टाढैको बाटो छ, किन भन्दा बिकेर म छौँ। अनि यहाँ यसो तेल हाल्ने ठाउँ देखेँ। हेर्नु त मियाका सातु जो सातु जो। इन्डोनेसियातिर पनि गाइस पेट्रोल र डिजेलको चाहिँ एकदम अहिले जटिल अवस्था आइसकेको छ। तपाईँको तेल पाउने ठाउँमा तेल पाउँदैन, यसरी मान्छेहरू लुकाएर बेचिरहेका छन् होइन। यो महँगो पर्छ 15,000 लिटरको। यी हेर्नु त यसरी यहाँ राखेर अब गाह्रो छ अहिले। हामी जाँदैछौँ गाइस सर र तपाईँले हेर्न सक्नुहुन्छ सिनहरू राम्रो देखिएको छ अहिले बिहानको समय। धानहरू कस्तो मजाले हरियै देखिएको छ, डाँडाकाँडाहरू देखिएको छ अगाडिपट्टि। त्यस बिहानको समय रमाइलो छ। पछाडि बिके अगाडि म भएर हामी जाँदैछौँ। हेरौँ कतातिर राम्रो ठाउँहरू पाइन्छ त्यतै भिडियो बनाउने भनेर हिँडेको। अब इन्डोनेसिया त जता पनि अब हरियाली नै हुन्छ, जता गए पनि हरियाली हो। ओहो हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई। हामी चाहिँ यो ठाउँतिर आएको छौँ। यो एरिया विशेष राम्रै छ, हरियाली, बिहानको समय छ। अनि अब बिहान बिहान हामी दुईवटा दाजुभाइ इन्डोनेसियातिर कुद्दैछौँ भिडियो गराउनको लागि। भिडियो गराउनु नि मनै लाग्दैन यार, भिडियो गराउनु मनै लाग्दैन मलाई। ठ्याक्कै अस्तिबाट जुन यो महिनाबाट त साँच्चै हो कि
उम्।
तपाईँको हेर्नु न यार, 6 मिलियन 4 के अरे 1 मिलियन 4 लाख भ्युज छ।
अँ, हेरेको थिएँ मैले त्यो एउटा भिडियोमा।
फेसबुक गयो गाइस, थत् के गरेको यार। कमसेकम क्वालिफाई भ्युज कमसेकम त्यत्रो 7-8 लाख त क्वालिफाई भ्युज छ त, क्वालिफाई भ्युजको पैसा दिए पनि यार।
उम्।
अहिले डोनाल्ड ट्रम्प जस्तै हुन लाग्यो फेसबुक पनि। डोनाल्ड ट्रम्प होइन कहाँ अमेरिकाको राष्ट्रपति, राष्ट्रपति हो कि प्रधानमन्त्री हो?
अँ, डोनाल्ड राष्ट्रपति।
राष्ट्रपति डोनाल्ड ट्रम्प, त्यसले त्यस्तै गर्न लाग्यो फेसबुकले पनि। थत् मेहनतको पैसा पनि दिँदैन भन्ने के भिडियो बनाउने हो क्या?
उम्।
अब फनी भिडियो बनाउने होइन, ब्लग भिडियोहरू फेसबुकमा युट्युबमा मात्रै हाल्ने हो घाँटी। त युट्युबमा राम्रो छ नि बरु यार।
उम्।
मेहनतसँग भिडियो बनायो, मेहनतको उसमा नि उठ्दैन भने त के गराइचार भयो दिके सर।
हजुर, अँ।
अनि यो ठाउँहरू कस्तो लाग्यो गाइस तपाईँहरूलाई? हाम्रो नेपाल जस्तै राम्रो छ, तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर।
यतातिर हाँसहरू पनि पाइँदो रहेछ, टिपेर लिएर जाउँ हो सर। ल हेर्नु त हाँस, यी कसको हाँस हो यो?
जङ्गली हाँस हो कि लाग्दैन?
जङ्गली हाँस खेतमा हुन्छ, हिँड्दैन त, हिँड्दैन त सर।
ओहो।
साँच्चै माया मार्छौ कि दिलमै सार्छौ कि, दिलमै सार्छौ कि, दिलमै सार्छौ कि, होइन?
तपाईँको दामी छ त सर, दामी स्वर छ, गाना गाइसक्नु भएको छ।
झलीको तिम्रो याद अलीको हिमाल भन्दा नि।
दामी छ।
गाउँतिरको याद कतिको आइरहेछ
आउँछ सर, किन नआउनु, आफ्नो जन्मेको होइन, हुर्केको बढेको ठाउँ हो।
होइन? भनेपछि झक्कास तरिकाले गाउँको याद आइरहेछ।
आइरहेको छ सर, जाने हो।
कता जाने?
गाउँ, आफ्नै गाउँ फर्किआयो।
अनि इन्डोनेसिया बिहा गर्ने यार, अनि यार बिहा गरियो इन्डोनेसिया होइन, तर मुस्लिम धर्ममा क्या यार यो यार काट्नै पर्ने के हो कि यस्तो यार, होइन यार?
हजुर।
बरु होइन त जन्मिँदाखेरि पाएको हो, हो कि होइन? किन त अब उतैबाट काटेरै पठाउनु पर्छ होइन? होइन त, अब जन्मिँदाखेरि पाएको हो त यार, किन काट्नु पर्यो यार, हो कि होइन सर? अब अरूभन्दा नि यार सबैले यार कमेन्टमा यार खालि कटुवा कटुवा भनेरै गाली गर्छन् कि, त्यही नराम्रो लाग्छ कि यार। अरू त सबै ठिकै छ होइन, कटुवा कटुवा भनेर गाली गर्छन् नि, त्यही नराम्रो लाग्छ कि सर यार।
सुनसान छ यहाँ।
सुनसान छ। अब यो रोजाको टाइम भयो, मान्छे हल्ला नि गर्दैनन्, मान्छे अब पेटा उस खाना पनि हुँदैन यिनीहरूको, अब रोजा हुन्छ, त्यसैले गर्दा पनि सुनसान छ, मान्छे पनि छैन। रमाइलो छ त्यो। खोला रहेछ, कच्ची बाटो। त कान्छीहरू नुहाएका हेर।
खोर पनि होला।
खै नुहाइरहेछन् कि पखाल्दैछन्। यो त जङ्गल पो रहेछ त सर।
गाउँले जङ्गल हो।
नेपालमा जस्तै हाम्रो घरको उतापट्टि बाँसघारी छ, त्यस्तै बाँसघारी पो आयो त यता त, होइन सर?
मैले आज देखेँ बाँसघारी ल।
हो?
साँच्चै आज देखेँ बाँस।
तामा भए त लिएर जान हुन्थ्यो।
तामाको मैले त यतै आएर खाएको।
के?
तामाको सब्जी।
तामाको सब्जी? ए, नेपालमा खाएको छैन?
खाएको छैन।
ल, नेपाली भएर नेपालमा तामाको सब्जी खाएको छैन?
गाउँघरमा त दिनुहुन्थ्यो के थारू समुदायमा कि चौधरीहरूले। अब उहाँ त अब काम गर्ने होइन।
ल हेर्नु त, कुखुराको भाले पनि झक्की झक्की छ, एउटा उठाएर जाम भयो सर। गाउँतिर भए त हामी त उडाइदिन्थ्यौँ। हेर्नु त।
हो।
झक्की झक्की।
सानो पुरै कुरा मार्दै खाँदै गर्थ्यो सानो हुँदा।
चोरेर?
चोरेर हो कि सानो त्यो जाँड हुन्छ नि, सानोको उमेरमै नथवाने उमेर कि। जाँडहरू पुरै घैँटोबाट निकालेर।
ल हेर्नु त, यहाँ त हामी त झलुङ्गे पुलमा आयो त सर। गाडी जान सक्छ?
जाँदैन।
हँ?
जाँदैन।
कसले भन्नु जाँदैन भनेर? फर्स्टचोटि इन्डोनेसियाको झलुङ्गे पुलमा आइयो होइन हामी?
जान्छ त?
जान्छ नि सर। झलीको तिम्रो याद हालेको। कस्तो हल्लिएको यार।
कर्णालीको पुल हो यहाँ।
हँ?
कर्णालीको पुल।
हो र? बिके सर।
हजुर सर।
एउटा पुरानो भाकाको चट्ट मनलाई छुने होइन, गाउँतिरको यादलाई पनि सर मनमा फिल गर्न सक्ने तरिकाको एउटा दामी गीत पुरानो भाका गाउनु त ल।
हजुर, हजुर। हुन्छ सर, हुन्छ।
ल त।
फेवातालमा साइली
डुङ्गा सलल,
सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल, बाँसको सैँ सैँ
नुगेर आयो
चरीले टेकेर,
बाँसको सुई सुई नुगेर आयो चरीले टेकेर, यो नौलो गाउँमा म घुम्दै आएको मायालाई देखेर, लगाइदेऊ माया साइली दिलै खोलेर, मनको माया साइली मुखैले बोलेर। तेरि त हो र त गीत गाउँदा त यार गाउँतिरको साइलीहरूको पो याद आउँछ त यार।
हजुर, हजुर।
अनि कहाँ छन् हौ हाम्रो साइलीहरू, सँगै पढेका साथीहरू, साइली काइलीहरू, माइलीहरू, जस्तै सुन्तली दिपा होइन, प्रतिमा।
हजुर, हजुर। प्रतिमा त मेरो साथी हो।
हँ?
मेरो प्रतिमा त मेरो साथी हुन्।
होइन, मेरो गाउँमा पनि छन् क्या, मसँगै पढेको प्रतिमा नाम भएको।
हो।
यसो केटाहरू के बिग्रेछन् हौ इन्डोनेसियातिर गएर, भनेर भए पनि यसो भिडियो सिडियो हेऱ्यो भने कमेन्ट समेन्ट गर है साइलीहरू, किन भन्दा सँगै पढेको साथीहरू रमाइलो गरिन्थ्यो, दोहोरी गाइन्थ्यो साँझ पख होइन, हामी दोहोरी खेलिन्थ्यो।
हजुर। हामी त अन्ताक्षरी खेल्थ्यौँ।
दोहोरी कस्तो खेलिन्थ्यो भन्दा अन्ताक्षरी जस्तै पनि हो, तर हामी दोहोरी कस्तो खेल्थ्यौँ त, बारीको कुट मेरो है यस्तै के ठट्टरीमा है सानो सानो होइन। अनि फेरि के अरे बारीको बाँसघारी तिमीलाई लान्छु एसएलसी पास गरी भनेर यस्तै दोहोरी दह्रो खेलिन्थ्यो यार। ए कति रमाइलो गरिन्थ्यो साथीहरू, सँगै पढ्ने, ए घुम्ने क्यार्ने हिँड्ने होइन, रमाइलो गरिन्थ्यो। जेस अहिले त बिचरा उनीहरू पनि आफ्नो घरमा छन् होला, बच्चा बच्ची भयो होलान् होइन, छोराछोरी भयो होलान्, अब लाउने त्यस्तै हो। तर पनि यसो भिडियोहरू हेर्छन् होला, अहिले त मोबाइल जसको हातमा नि हुन्छ, टिकटक हेर्छ होला, युट्युबहरू हेर्छ होला, यसो कमेन्ट गरो, यसो कुराकानी गरो न यार। दिपालाई प्रतिमालाई त मैले भेटेको थिएँ टिकटकतिर, अनि हाम्रो पर्मिलालाई अनि धनुलाई, हाम्रो गाउँतिरका जुन साइली माइलीहरू होइन, जस मायाले है रमाइलो गरिन्थ्यो पहिलाको यादहरूले। यो ठाउँमा आउँदाखेरि त गाउँतिरको याद आउँदो रहेछ के। ल खेतीपातीहरू हिउँदे धानहरू लगाएको तपाईँले हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब फर्किन लाग्यो गाइज, घाम एकदम चर्किसकेको छ अनि बिहानको 10 बजिसकेको पनि छ। ल गाइज, तपाईँहरूलाई आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि सुझाव सल्लाह पनि दिँदै गर्नुहोला। भिडियोहरू कस्ता छन् अनि कस्तो ठाउँको छ के छ यसो प्रतिक्रिया दिनुहोला। र सुमन भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी जाँदैछौँ, फर्किँदैछौँ है, घाम चर्केको छ बेसरी।
त्यो घर पनि हेर्न अगाडि।
यहाँ चाहिँ हेलमेट नलाइकन पनि हिँड्छन् कि मान्छेहरू होइन, आनन्दै त्यत्रो हाइवेमा हिँडिरहेछ। पुलिसले साह्रै उस नगर्ने कि होइन, हेलमेट त अब सेफ्टीको लागि।
हेर्नु
त, जहिले पनि पेट्रोल यस्तै हुन्छ। इन्डोनेसियामा पनि पेट्रोलको अभाव कम हुन थालिसक्यो कि। अनि त्यही हेर्नु न, पेट्रोलको, डिजेलको, ग्यासको। फेरि यहाँ फेरि खानी, ग्यासको खानी छ अरे नि त सर। अँ, बन्डर आचीमा छ अरे नि त, मेरो बुढीले त्यही भन्थ्यो। बन्डर आचीमा छ अरे, त्यहाँबाट मेटन पठाउँछ अरे, अनि मेटनबाट त्यहाँबाट फेरि यता आउने हो अरे। अँ के ग्यासको खानी नै छ अरे के।
नेपालमा पनि छ होला।
तपाईँलाई छोड्न जाने डाइरेक्ट रुममा? रुममै जानुहुन्छ।